काठमाडौँको होहल्लाबाट केही दिनलाई विश्राम लिन अनि दुर्गम पहाडी जिल्लामा कार्य सिलसिला बस्नै जाने निधो गर्यौं हामीले। अनि निस्कियौं गण्डकी प्रदेशको लमजुङ जिल्लाका विभिन्न स्थानीय निकायसँग सहकार्य गर्दै फेरि पनि निशुल्क दन्त शिविर लिएर। थोरै डर अनि धेरै उत्साह बोकेर यात्रामा निस्किएको थियो हाम्रो टोली। थानकोटको नागबेली हुँदै त्रिशुली नदीको छाललाई मुगलिनसम्म पछ्यायौं हामीले अनि सुसाउँदै गरेको मर्स्याङ्दीलाई नै आधार मान्यौं हाम्रो बाटोको। पर्यटनको अथाह सम्भावना बोकेको भए पनि स्वास्थ्य सेवामा, विशेष गरी मुख स्वास्थ्यमा भने पहुँच पुग्न सकेको रहेनछ यो जिल्लामा। ओझेलमा परेको पाटो केलाउँदै गर्दा लमजुङकै केही स्थानीयहरूसँगको छलफल पश्चात तय भएको थियो हाम्रो कार्यक्रम। फेरि पनि सामुदायिक विद्यालयहरूमा नै पुगेका थियौं आफूले जानेका कुराहरू साट्नलाई। निशुल्क दन्त शिविर र जनचेतनामूलक कार्यक्रम लिएर विशेष गरी निम्न आय भएका विद्यार्थी र उनीहरूको परिवारका लागि लक्षित थियो हाम्रो शिविर। तर पनि उपस्थित सबैको सम्भव योग्य उपचार गरेर उचित परामर्श दिनुभएको थियो चिकित्सकहरूले। दाँत माझ्ने तरिका सिकाउँदै मञ्जन बुरुस पनि वितरण गर्यौं हामीले। दुर्गम नभए पनि उल्लेख्य पहुँचमा नरहेको कारण हाम्रा सबै शिविरहरूमा स्थानीय बुबा आमा, दाजुभाइ र दिदीबहिनीको बाक्लै उपस्थिति थियो। यसपटक भने दाँत निकाल्ने, किराले खाएको दाँत भर्ने, फाटेको दाँत टाल्ने, दाँत सफा गर्ने जस्ता सम्भव योग्य सेवा उपलब्ध गराएका थियौं हाम्रो शिविरमा। कोही दाँतको जरैबाट उपचार गर्नुपर्ने, कोही विशेष उपचार गर्नुपर्ने अनि कोही एक्सरे हेर्नुपर्ने बिरामीहरूलाई भने निराश बनाएर फर्काउनु पर्ने बाध्यता थियो हाम्रो। त्यही पनि गुणस्तरीय सेवाका लागि हाम्रै सामुदायिक क्लिनिकमा आउन मन्जुर हुनुहुन्थ्यो उहाँहरू। आतिथ्यता र सद्भावले भरिपूर्ण थियो हाम्रो लमजुङको यात्रा। सबैको साथ अनि सहकार्यले झनै उत्साहित बनाएको थियो हामीलाई अनि केही पाठ पनि अवश्य सिकाएको थियो। अरू क्षेत्रका पनि विशेष बाटो केलाउन उत्सुक थियौँ हामी र आगामी दिनमा पनि गर्ने नै छौँ। आगामी यात्रामा भने सबै कमजोरीहरू सच्याउँदै अझ बढी माया र स्नेहको अपेक्षा राख्दै सहयात्रा गर्ने प्रण गर्यौँ हामीले, जुनसुकै भेगमा पुगे पनि।